प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिबादन जयमसिह। आज २६ मे २०१९ तदनुसार २०७६ साल जेठ महिनाको १२ गते आईतबार। आजको उत्साहको वचन हामीले याकूबको पुस्तक ४ अध्यायको ७ पदबाट लिएर आएका छौँ। अनि याकूबको पुस्तक ४ अध्यायको ७ पदमा यसरी लेखेको छ, यसकारण आफैलाई पर्मेस्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। प्रियहरू, आज तपाईले सन्सारमा हेर्नुभयो भने कुनै पनि मानिसले आफुलाई केही कुरा अथवा कसैको अधिनमा राख्छ भने उसले आफ्नो स्वतन्त्रता गुमाउछ। सन्सारमा यस्तो कुरा हामी प्रशस्त रहेको पाउछौँ। जो मानिसले जसलाई अधिनमा राख्छ अनि उसले त्यो मानिसलाई दासको जस्तो व्यवहार गर्छ अनि उसमाथि आफ्नो हुकुमी शासन लागू गर्न खोज्छ। तर प्रियहरू, तपाईले आफुलाई पर्मेस्वरको अधीनमा राख्नुभयो भने तपाईलाई पर्मेस्वरले दास होइन तर मित्र बनाउनुहुनेछ। अनि पर्मेस्वरको अधीनताबाट हामीले सामर्थ्य र शक्ति पाउछौँ। जब एउटा विश्वासीले आफुलाई पर्मेस्वरको अधीनतामा राख्छ अनि पर्मेस्वरको वचन पालन गर्छ भने पर्मेस्वरको विशेष अधिकारहरू उसले पाउछ। अनि तपाईले दियाबलसँग कुस्ती लडिरहनु पर्दैन। तपाईले त्यसको विरोध गर्नुभयो भने समेत त्यो तपाईबाट भाग्नेछ। तपाईले दुष्टको युक्ति र चालबाट बस्न अनि त्यसलाई धपाउनको निम्ति समेत पर्मेस्वर र उहाँको वचनमा आफुलाई अधीनमा राख्नुपर्छ। मत्तीको पुस्तक १९ अध्यायको २७ पदमा यसरी भनेको छ, येशूले तिनीहरूमाथि दृष्टि लगाई भन्नुभयो, मानिसहरूको लागि यो असम्भव छ तर पर्मेस्वरको लागि सबै सम्भव छ। पर्मेस्वरले आजको दिन तपाईँ र मलाई चाहिँ उहाँको अधीनमा बस्न सक्ने हृदय दिनुभएको होस् अनि उहाँकै सामर्थ्यमा सबै बल, बुद्धि र तागत दिनुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।